लौ हजुर, अब बाउ छोरीलाई चुनाव लाग्यो। यसपालिको चुनाव बाउ छोरीलाई लाग्यो। अहिले टिकटकमा निकै भाइरल भइरहेका यी बाठी छोरी भन्ने छिन् नि, यिनका बाउ छोरीलाई अहिले चुनाव लाग्नु लागेको छ टिकटकमा है। ल हेरौँ, कहिले घन्टे बाउ भन्छन् बाउलाई, कहिले एमाले झोले भन्छन्, कहिले के मासु भात भन्छन्, कहिले भोट माटोमा भन्छन् है। हसाउनु हसाएकी छिन् बाठी छोरीले। दिल खोलेर हाँस्नुपर्छ है बाउ छोरीको भिडियो हेरेर। हेरिहालौँ है त।
भोटकेमा बत्तीमा, भोटकेमा बत्तीमा, एमाले काङ्ग्रेस भट्टीमा।
बत्ती हाल।
अबे साले,
बाबा,
है
तपाईँ एमाले हो नि त?
होइन, म एमाले सेमाले
हो, तपाईँ एमालेको झोले हो। जानु भट्टीतिर मासु भात खान।
कति आएको हो यार।
म त भोटकेमा घन्टीमा, मेरो बाउ भट्टीमा।
कहिले बत्तीमा भन्छ, कहिले घन्टीमा भन्छ, यसको पनि कुरो के हो के हो बुझ्नै गाह्रो छ।
म पनि एमाले हो हो न बाबा?
अबे साले,
हाता बत्ती समातेर भोटकेमा कति आएको है, कति आएको हो।
भोटकेमा घन्टीमा, भोटकेमा घन्टीमा, भोटकेमा घन्टीमा, बाउ फेरि मन्दिरमा।
भोटकेमा घन्टीमा रे।
बाबा,
है
जय घण्टी भन्नु न।
या मैले भन्दिनँ घन्टी सन्टी हे भन्दैन भन्ने
फोहोर शब्द पनि
भन्नु न।
भन्दैन भनेस् भन्दैन छोरी, मैले मलाई कर नगर।
किन नभन्न? तपाईँ एमालेको झोली हो।
म कुनै पार्टी सार्टी एमाले काङ्ग्रेस कुनैको पनि कार्यकर्ता पनि होइन, झोले पनि होइन, तर जय घन्टी भन्दै भन्दिनँ।
नभने नभन्नु, तर तपाईँले भोट चाहिँ माटोमा हाल्नु है।
जय घन्टी भन्ने अनि भोट चाहिँ माटोमा किन नि?
यो माटो मेरो पनि हो, यो देश मेरो पनि हो, त्यही भएर यो नेपाली सिनेमा चाहियो।
भोट केमा घन्टीमा रे। घन्टी भन्नु बाबा भन्ने, अब भोट चाहिँ केमा माटोमा रे अब है। आएको हेर, टोपी लागेको के छ
बाबा,
है
एमाले धेरै पैसा माग्नु न,
एमालेसँग
किन?
गाडी
एउटा गाडी किनौँ के?
अबे साले,
म त हरामी छु।
हसद्दै हरामी हरामी त हरामी चाहिँ छिन् है।
बाबा,
है
तपाईँ पनि एमालेको झोले, म पनि एमालेको झोले।
हेर छोरी, त चाहिँ एमालेको झोले होला, तर म चाहिँ होइन है।
त्यसो भए मलाई मासु भात किन खानिदिएको?
ल
मलाई ब्रोइलरको भात दिएको हुन्थ्यो नि।
अरे त्यो त मैले हिजो तिमीहरूलाई मेरो तर्फबाट दिएको हो के, एउटा परिवारको तर्फबाट, एमाले दिएको सेको होइन।
पैसा त एमालेको होला नि।
पैसा
पैसा पनि मेरै गोजीको हो के, कस्तो पट्टाउँदैन यसले।
जे भयो नि बाबा, भोट चाहिँ घन्टीमा माटो हालमै।
ल ल ल, भोट चाहिँ घन्टीमा माटो नै हालौला।
एमाले सिन पैसा मागेर गाडी किनौँ।
अबे साले।
ए एमालेसँग पैसा मागेर गाडी किन्ने रे, भोट चाहिँ माटोमा हाल्ने रे है।
भोटकेमा सुटकेमा, भोटकेमा छुटकेमा, भोटकेमा मालामा।
यो के हो यो? भोट केमा सुर्जेमा ल मालामा
ओ घन्टे बाउ, घरबाट
क्या भयो?
घन्टे
निक्लिनु।
ल म चाहिँ किन निस्केर जानु नि, त जान।
म त एमाले हो नि।
एमाले भन्दैमा घन्टीले हेप्न पाइन्छ?
एमालेको घण्टीबाट भन्न सकिन्न के?
के सकिन्न? तैँले भन्न खोजेको के हो?
कुरा मिल्दिन भनेको, कानमा हेलमेट लगाउनु।
ए मिल्न सकिन्न? एमाले भएर चाहिँ मलाई हेप्ने? त एमाले हो? अस्ति भर्खरसम्म त म घण्टी पार्टीमा, म माटो पार्टीमा भनिरहेको थिइस् त। भोटकेमा घन्टीमा, भोटकेमा माटोमा भनिरहेको थिइस् अस्ति भर्खर। आज आएर भोटकेमा सूर्यमा भन्छस् तैँले?
एमाले यति पैसा दियो के मलाई? अब गाडी किन्ने मैले सबै।
यति पैसा दियो है,
हेलो, हजुर हजुर सर, हजुर हजुर हजुर, एकदम एकदम।
फोन गर्दा के छ नि यहाँ?
गाउँघरमा प्रचार प्रसार त भइरहेकै छ कि। अब यसपालि भोट चाहिँ घन्टीमै हाल्नुपर्छ है भनेर जनताहरूलाई जागरुक पनि गरिरहेको छु। तर एउटा गुनासो छ सर। अब हेर्नु न हजुर, अब मेरो घोजामा भएको अलिअलि पनि सकिएको, यसो मेरो घोजा भरिदिनुहुन्छ कि भन्ने आश थियो।
गोया भयो
ओ घन्टे बाउ,
घन्टे भयो,
एकैछिन रुक्नु है सर, म यसो कल राखेर हजुरलाई फोन गरिहाल्छु।
घन्टे भयो।
क्या
घरबाट निक्लिनु भनेको मान्नु न, लौरो कहाँ गयो?
अरे
देखाउ। नबुझेको यहाँबाट जानु भनेको।
तँ एमालेको झोलेले मलाई इङ्ग्लिस सिकाउँछस्?
कसले भन्नु मलाई एमालेको झोले ढुङ्गा कहाँ गयो?
मैले भने के गर्छस्? मैले भनिराख्नु पर्छ र? यो गाउँले सबैलाई थाहा छ त एमालेको झोले हो भनेर।
मेरो बिल्ला नगर्नु न बाबा।
ए तैँले चाहिँ मेरो बिल्ला गर्न हुने, मैले चाहिँ तेरो बिल्ला गर्न नहुने? तेरीमा एमालेको झोले।
अब यता सुन्नु, एमाले भनेको झोले पार्टी हो, तपाई घन्टे पार्टी। तर बाबा यसपालि भोट चाहिँ माटोमा हाल्नु। यो कुरा कसैलाई नभन्नु नि फेरि। भोटकेमा माटोमा, भोटकेमा माटोमा, भोटकेमा।
तपाईँ घन्टे पार्टी, म झोले पार्टी, भोट चाहिँ के हाल्ने माटोमा भन्ने बहुत है। अहिले बाउछोरीको बहुत रमाइलो छ। ल झोला
बाबा म लागेँ
झोला लिएर कता हो?
ल कहाँ हिँडिस् हौ यस्तो हतारमा?
भोट माग्न जाने,
भोट माग्न झोला बोकेर?
ल अनि भोट माग्न जाँदा पनि झोला लिएर जानुपर्छ त?
मागेपछि थाप्न पर्यो नि।
यसरी झोलामा भोट त दिँदैनन् के छोरी। भोट माग्ने तरिका अलग्गै छ हेर। सबैभन्दा पहिला त गाउँलेहरूलाई फकाउनु पर्छ, त्यसपछि लौ है आमा बुबा दाजुभाइ दिदी बहिनीहरू यसपालि भोट चाहिँ मलाई दिनु होला है भन्नुपर्छ के।
हो
झोलामा नि होइन, मलाई पनि होइन, घाममा हाल्नुला भन्ने।
घाम हाल्नुलाई
भोटकेमा सुर्केमा, भोटकेमा सुर्केमा।
टाउको फुटाइदिन्छु भन्ने होइन, त्यो एकदम बनाइरहेका छन् है। ठिकै छ। अब बाउछोरीको यो फन्नी रमाइलो भिडियो हो होइन, अब त्यो पार्टीका कुरा होइनन् है, यो रमाइलो फन्नी भिडियो हो, यो रमाइलोको लागि मात्रै हो यो भिडियो है। चुनाव आइरहेको छ, भोट आफ्नो मनले चाहेको मान्छेले हाल्नु होला। अब यो पार्टी ऊ पार्टी जो भए पनि मनले चाहेको राम्रो व्यक्तिले हाल्ने हो होइन। जुन पार्टी आए पनि देश विकास गर्न भनेर आउने हुन् होइन। तेरो मेरो पार्टी भन्दा पनि सबैको लागि एउटै हो क्या। त्यसैले अब यी बाउछोरीको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ है, बहुत यो चुनावी माहौलमा यो बाउछोरीको भिडियो अहिले जुन चुनाव आइरहेको छ नि, चुनावको लहर, यसैलाई टार्गेट बनाएर भिडियो बनाइरहेका छन्। एकदम सबैले हाँसिरहेका छन् बाउछोरीले। यो भरत सिंहजाली भन्ने बाबाको नाम, उहाँको टिकटकमा यस्तै यस्तै भिडियोहरू छन्, गएर हेर्न सक्नुहुनेछ है, हेर्नुहोला भरत सिंहजाली। र यी बाउछोरीको भिडियो पनि मैले धेरै बनाएको छु, धेरै मन पराइदिनु भएको छ। अझै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला है त। यस्तै यस्तै रमाइला रमाइला भिडियो लिएर आउनेछु। धन्यवाद।